नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मसँग हुनुहुन्छ आज फेसन सोको गडफादर भनेर चिनिनुहुन्छ उहाँ, किङ पनि भनेर भन्ने गर्छन् सबैले। मैले पनि उहाँलाई त्यही नै भन्छु किनभने एकदमै ह्यान्डसम खलनायक भनेर पनि चिन्नुहुन्छ उहाँलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रशान्तजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले केसमा व्यस्त हुनुहुन्छ?
अहिले अलिअलि काममा व्यस्त छु, अलिअलि पोस्ट प्रडक्सनको कामहरू छ, अलिक स्क्रिप्टिङहरू मुभीमा अलिअलि काम बिजी भइरहेछ। अहिले चाहिँ मेरो कम्पनीमा पनि म बिजी छु। अहिले मेरो big bell entertainment events production र मार्केटिङको कम्पनी छ, त्यसमा चाहिँ अलिकति बिजी भइरहेको छु अहिले।
तपाईँले सबभन्दा पहिला हुन्छ नि हाम्रो नेपालमा त्यो सुरु नै भएको थिएन लगभग, तपाईँले एउटा फर्स्टमा 1995मा खोल्नुभयो आफ्नो इभेन्ट सो, Event म्यानेजमेन्टको।
Event management.
त्यो खोल्दाखेरि
या फर्स्ट टाइम अब नेपालको पहिलो पहिलो इभेन्ट म्यानेजमेन्ट कम्पनी चाहिँ नि मैले स्टार्ट गरेँ 94-95तिर चाहिँ। त्यहाँदेखि अहिले कन्टिन्यू काम गरेर आएको छु यो फिल्डमा चाहिँ।
त्यो सुरुमा आफूले खोल्दाखेरि अनि कसैको पनि थिएन, त्यो सोच चाहिँ ठ्याक्कै कसरी आयो दाइ?
अनि हाम्रो इभेन्ट्सहरू प्रोग्रामहरू नै भइरहेको थियो अलिअलि। सो दस दस मिलेर चाहिँ नि एउटा अर्गनाइजर हुन्थ्यो र प्रपर एउटा चाहिँ नि इभेन्ट म्यानेजमेन्ट कम्पनी जो चाहिँ एउटा म्यानेजमेन्ट गरोस्, सबै कुराहरू गरोस् भन्ने कुरा जिम्मा लिएर गर्ने एउटा चाहिँ केही कम्पनी चाहिन्छ या भन्ने कुरा सोच डेभलप भयो। र त्यतिखेर चाहिँ आफू इन्डिभिजुअल नै काम गर्थेँ काम चाहिँ नि, र त्यो कामलाई चाहिँ नि इन्डिभिजुअललाई चाहिँ नि अब कम्पनीको रूपमा लिएर गएर र व्यावसायिक तरिकाले चाहिँ एउटा प्रोफेसनली अगाडि बढ्न सकिन्छ कि भन्ने सोच बनाएर चाहिँ नि काम सुरु गरेको त्यतिखेर चाहिँ।
त्यस बेला त मान्छेलाई हुन्छ नि मोडलिङ भनेको के हो भन्ने नै थाहा थिएन होला, किनभने अहिले भन्दा 26, 27, 28 वर्ष अगाडिको कुरा हो यो चाहिँ।
हुन त वर्ल्ड फेसन इन्डस्ट्रीमा चाहिँ नि त्यतिखेर नै थियो वर्ल्डमा चाहिँ नि। सो 1990को स्टार्टिङ फेजमा चाहिँ नि नेपालमा फेसन इभेन्ट्सहरू चाहिँ सुरुवातको फेजमा चाहिँ त्यो टाइममा चाहिँ भयो। र त्यतिखेर नेपालको लागि चाहिँ नि नयाँ र नौलो कुरा नै थियो फेसन भनेको चिज चाहिँ होइन। फेसन डिजाइनर्स, अब मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट भन्ने हुँदैन थियो त्यतिखेर। हाम्रो ब्युटिसियन दुई चारजना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले गरिदिनुहुन्थ्यो। मोडल्सहरू पनि हामीले एकदमै खोजेर लिएर आउनु पर्थ्यो, धेरैजना मोडल्सहरू थिएन त्यतिखेर। जतिखेर मैले आज मोडल काम सुरु गरेँ त्यो टाइममा चाहिँ नि के नभने 15, 20, 25जना जति हामी थियौँ त्यतिखेर सुरुवात गर्दाखेरि चाहिँ। त्यतिखेरको सिनेरियो पनि एकदमै राम्रो खालको थियो बाई the way. सबैको height wise, looks wise, presentation, performance wise सबैको राम्रो नै थियो त्यतिखेर पनि। र त्यसपछि बिस्तारै बिस्तारै अनि सोजहरू हुन थाल्यो, कामहरू बढ्न थाल्यो इन्डस्ट्रीमा। त्यो टाइममा चाहिँ अलिकति गाह्रो अवस्थामा पनि भयो, लाइक इभेन्टहरू हुन थाल्यो तर मोडल्सहरू चाहिँ कम होइन। त्यो सिचुएसनमा चाहिँ नि अलिकति हामीलाई चाहिँ नि गाह्रो गाह्रो सिचुएसनमा काम गर्नु पऱ्यो। र पहिलो पहिलो रूपमा चाहिँ एज अ मोडलको रूपमा काम सुरु गरेँ। त्यसपछि एज अ कोरियोग्राफरको रूपमा मैले काम सुरु गरेँ 1994मा फेसन कोरियोग्राफरको रूपमा सुरु गरेँ। त्यसपछि नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल एरिनामा पनि गएँ मैले, ग्राभिरा म्यान अफ 94 र चाहिँ नि म्यानहन्ट इन्टरनेसनल कन्टेस्ट सिङ्गापुरमा गएर नेपाललाई रिप्रेजेन्ट गरेँ। त्यहाँ गइसकेपछि चाहिँ अलिकति नेपाल इन्टरनेसनल फेसनसँग या इन्टरनेसनल यो फेसन वर्ल्डसँग नजिकिने एउटा मौका पाएँ मैले। र इन्टरनेसनल मोडल्सहरूसँग, कन्टेस्टेन्टहरूसँग चाहिँ नि भेट्ने, उनीहरूसँग कुरा गर्ने, उनीहरूको बारेमा थाहा पाउने एउटा चाहिँ नि इन्भाइरोमेन्ट मैले पाएँ। त्यसपछि फर्किएर आइसकेपछि चाहिँ अब नेपालमा भर्खर नै बामे सरिरहेको थियो त्यतिखेर सिचुएसन चाहिँ नि भर्खर भर्खर चाहिँ नि सुरुवात भइरहेको थियो। हामी सबैजना एक्साइटेड थियौँ त्यो इभेन्टलाई लिएर या आफूले गरेको कामलाई लिएर। कतिपय कुराहरू आफूलाई गरेको काम पनि धेरैलाई बुझाउँदाखेरि चाहिँ के गर्छन् भन्दाखेरि मोडलिङ गर्छौँ भन्दाखेरि के हो मोडलिङ भन्ने सोध्ने कुराहरू हुन्थ्यो। धेरैलाई त्यतिखेर थाहा पनि थिएन। र हाम्रो समाज पनि अलिकति कन्जर्भेटिभ अलिकति खालको समाज थियो त्यतिखेर। यति यति धेरै चाहिँ ओपन भइसकेको थिएन, यति डेभलप भइसकेको थिएन, एकदम ट्रेडिसनल कन्जर्भेटिभ खालको नै थियो। त्यो आफैमा राम्रो पनि हो। र त्यो समाजलाई भनौँ न अब चेन्ज हुँदै अहिले यहाँसम्म आइपुग्दाखेरि फेसन इन्डस्ट्री या हाम्रो ओभरअल लाइक लाइफस्टाइल नै कति चेन्ज भइसकेको छ होइन। त्यो डेभलपमेन्टको फेजमा लिने हो भने चाहिँ नि अब हामी केही व्यक्तिले सुरु गरेको प्रोफेसन अहिले चाहिँ नि हजारौँ व्यक्तिमा परिणत भइसकेको छ।
त्यो आफैमा ग्रोथ र चाहिँ डेभलप माग्नुपर्छ होइन। आज फेसन डिजाइनरको कुरा गरौँ, मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्टको कुरा गरौँ, फेसन कोरियोग्राफर, ट्रेनर, मोडल होइन, जुन पनि यो प्रोफेसनमा हुनुहुन्छ, मिडियाको कुरा गरौँ, अब आरजे, डिजे, भिजे, एमसी कति धेरै प्रोफेसन्सहरू आइसकेका छ होइन। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि धेरै नै चेन्ज आइसकेको छ र अझै पनि हामीले ठुलो मार्केट पक्रिनु सकिरहेको छैन। सो मार्केट चाहिँ ग्रो हुनु अझै बाँकी छ। सो अब त्यो फेजमा हामी कामहरू गर्ने अवस्था छ अहिले चाहिँ। सो त्यही क्रममा चाहिँ अहिले मेरो कम्पनीबाट चाहिँ नि मार्केटिङको कामहरू भयो, इभेन्ट्सको र प्रोडक्सनको कामहरूमा चाहिँ अहिले त्यो फेजमा चाहिँ कामहरू गरिरहेको छौँ अहिले चाहिँ।
यो हुन्छ नि मान्छेलाई बुझाउन गाह्रो भयो भन्दै हुनुहुन्थ्यो होइन, त्यस्तो बुझाउन गाह्रो भइरहेको बेलामा तपाईँलाई चाहिँ सोच चाहिँ कस्तो आयो, म मोडलै हुन्छु भनेर मतलब कसैलाई देख्नु भएको थियो अथवा केही थियो?
त्यतिखेर भनौँ न सुरु सुरुमा मैले काम गर्दाखेरि पार्ट टाइम नै थियो मेरो लागि पनि, किनभने वर्षको एउटा दुईवटा सो हुन्छ भने डेफिनेटली एउटा दुईवटा सोको लागि त सर्भाइभ हुन सक्दैन थियो। त्यसमा पनि एकदम थोरै पैसा पाउँथ्यो, त्यो पैसाले त हामी सर्भाइभ हुन गाह्रै हुन्थ्यो। त्यो समयमा म काम पनि गर्थेँ, एज एन एकाउन्टेन्ट म काम गर्थेँ होइन। म लगभग 4-5 वटा कम्पनीको चाहिँ नि एकाउन्ट्सहरू मैले हेर्थेँ, किनभने बुवा पनि अडिटर भन्नुभएकोले गर्दाखेरि, सेम प्रोफेसनमा भएकोले गर्दाखेरि चाहिँ नि, अनि मलाई पनि बुवाको हेल्पिङ ह्यान्ड जस्तै बुवालाई सहयोग गर्ने हिसाबले नै, अनि म फेरि कमर्स ब्याकग्राउन्डको स्टुडेन्ट्स पनि भएकोले गर्दाखेरि चाहिँ नि त्यही प्रोफेसनमा मैले पार्ट टाइम काम गर्दै गएँ र मेरो चाहिँ नि पकेट मनी चाहिँ त्यहीँबाट निस्किन्थ्यो। अनि साइडमा चाहिँ नि एज अ मोडल चाहिँ नि, एज अ मोडल चाहिँ नि मेरो हबीको रूपमा मैले सुरुवातको रूपमा हबीको रूपमा लिएको थिएँ। त्यो बिस्तारै बिस्तारै चाहिँ नि टर्न इन्टु प्रोफेसन, बिस्तारै बिस्तारै प्रोफेसनली त्यसलाई चाहिँ मैले अगाडि बढाउँदै लिएर गएँ र अहिले फुल्ली चाहिँ नि यही प्रोफेसनसँग आबद्ध छु र त्यो सँगसँगै अहिले नेपाली चलचित्र क्षेत्रमा पनि म इन्भल्भ छु, त्यसमा पनि काम गरिरहेको छु अहिले चाहिँ।
नेपाली चलचित्र क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ हुन्छ नि यो क्षेत्रमा पस्ने बेला चाहिँ कसले मतलब तपाईँलाई हुन्छ नि सुरुमा टाढा सुन्नु है टाटा बाई बाईबाट सुरु गर्नुभयो हजुरले चाहिँ है, त्यसमा चाहिँ कसरी आयो अफर चाहिँ तपाईँको लागि?
होइन, पहिलादेखि नै सिनेमामा अफर नआएको होइन। जतिखेर म मोडलिङ गर्थेँ एज अ मोडल, त्यतिखेर पनि मलाई धेरै सिनेमाको अफर आएको थियो। त्यतिखेर चाहिँ मैले काम गर्ने इन्भाइरोमेन्ट पाएन कि म आफ्नै काममै व्यस्त थिएँ त्यतिखेर। र त्यसपछि अब सबै साथीभाइहरूले भनिदियो कि अब सिनेमा आउनुपर्छ, नेपाली सिनेमा पनि काम गर्नुपऱ्यो भनेर चाहिँ अफरहरू गरिराख्नुहुन्थ्यो। र समयको व्यस्तताको कारणले गर्दाखेरि पनि त्यो मैले झट्टै नेपाली यो भनौँ न फेसन इन्डस्ट्री छोडेर चाहिँ नि चलचित्र क्षेत्रमा आइहाल्नु चाहिँ मलाई अलिकति गाह्रो अवस्था थियो त्यतिखेर, किन म आफै पनि स्ट्रगल फेजमा थिएँ र रेस्पोन्सिबिलिटी लिएर काम गरिरहेको थिएँ। झट्टै यता छोडेर यता साइडमा लाग्ने बित्तिकै आफूले बोकेको रेस्पोन्सिबिलिटी फेरि कतै गाह्रो पो हुने हो या हराउने पो हो कि भन्ने डर पनि थियो। त्यही हिसाबमा मैले छोड्न मानिनँ र म फेसन इन्डस्ट्रीलाई नै अलिक केही समयसम्म अगाडि बढाउँछु, यसैमा बसेर काम गर्छु भनेर चाहिँ त्यसमा काम गरिराखेँ। र फर्स्ट अफर चाहिँ मलाई साथीले नै गर्नुभयो। उहाँले एउटा प्रोजेक्ट गरिराख्नु भएको रहेछ अनि त्यसमा एउटा क्यारेक्टर चाहियो र तपाईँ जस्तै मान्छे मलाई चाहियो र त्यसमा चाहिँ तपाईँ एकदम सुट हुनुहुन्छ भनेर उहाँले अफर गर्नुभयो। त्यसपछि मलाई त्यति कन्फिडेन्स चाहिँ थिएन, हो र साँच्चै म गर्न सक्छु होला त एक्टिङ, आफैमा गाह्रो काम हो, ममा सधैँ गाह्रै लाग्छ एक्टिङ चाहिँ। अनि हुन सक्छ, किन नसक्नु र, एकदम सकिन्छ भने मभन्दा बेसी उहाँले मलाई लिएर कन्फिडेन्स देखाउनु भयो र मैले उहाँको कन्फिडेन्सलाई चाहिँ नि यदि अलिकति आफूले एफर्ट लगाउन सक्यो भने एउटा नयाँ एउटा काम फेरि सोच बनाउन सकिन्छ भन्ने सोचले पनि मेरो फर्स्ट मुभी चाहिँ नि टाटा बाई बाई मैले काम गरेँ। टाटा बाई बाई चाहिँ नि तपाईँको यो फेस्टिभल जनरको मुभी भएकोले गर्दाखेरि अहिलेसम्म रिलिज भएको छैन, त्यो फेस्टिभलतिर नै कतै होला र छिट्टै रिलिज हुने कुरा पनि सुनेको छु। भयो भने चाहिँ मेरो फर्स्ट मुभी, म आफै पनि एक्साइटेड छु कि त्यो हेर्नको लागि। र त्यसरी नै अब लाइक फेसन इन्डस्ट्रीबाट चाहिँ नि बिस्तारै बिस्तारै मुभीमा इन्भल्भ भएँ र त्यसपछि सम्बोधन गरेँ, त्यसपछि मैले मुखौटा गरेँ। यो दुईवटा तिनवटा मुभी गरिसकेपछि मलाई ऐश्वर्यको लागि चाहिँ अफर आयो र ऐश्वर्यको लागि अफर आउँदाखेरि हाम्रो रमेशजीले नै मलाई अफर गर्नुभयो। उहाँले यो क्यारेक्टरको लागि चाहिँ तपाईँले चाहिँ नि काम गर्नुपऱ्यो तपाईँ सुट हुनुहुन्छ, यसमा गर्नु सक्नुहुन्छ भन्ने कुराले उहाँलाई अफर गर्नुभयो। अनि दिवाकरजीले जुन सोच बनाउनु भयो जुन क्यारेक्टरको लागि चाहिँ नि होइन।
हजुर, त्यसमा धेरै राम्रो पनि देखिनु भएको छ। हुन्छ नि, तपाईँको त्यो डायलगहरू पनि अहिलेसम्म पनि मान्छेको मुखमा झुन्डेको छ कि एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको मृगलाई होइन मायालाई ताकेको।
हजुर हजुर, राइट राइट।
अन्त दाइकोबाटै सुन्नु, मेरोबाट भन्दा दाइकोबाट झन् दामी सुनिन्छ।
होइन, त्यसमा धेरै राम्रो राम्रो डायलगहरू छ चाहिँ होइन, राइट।
हजुर,
त्यसपछि चाहिँ अब त्यो मुभी चाहिँ मेरो एउटा टर्निङ पोइन्ट जस्तै नै भयो। धेरै दर्शकहरूले मन पराइदिनु भयो सिनेमा। त्यही दर्शकहरूले मन पराइदिनु भएकोले गर्दाखेरि नै त्यसपछि दुई चारवटा सिनेमा मैले गर्ने मौका पाएँ र अहिले केही मुभीहरू गरिरहेको छौँ। अहिले चाहिँ यो अलि फ्यासन सँगसँगै, फ्यासन इन्डस्ट्री सँगसँगै नेपाली चलचित्र क्षेत्रमा पनि काम गरिरहेको छु अहिले चाहिँ।
मोडलिङ हुन्छ नि, मोडल भएर मोडलिङ गर्न सजिलो कि एक्टिङ गर्न सजिलो?
दुवै कुनै पनि प्रोफेसन सजिलो र गाह्रो हुँदैन होइन। त्यसमा हामीले राम्रो तरिकाले काम गर्ने सोच बनायो भने र इन्ट्रेस्ट लिएर त्यसलाई चाहिँ नि डेडिकेसन चाहियो, मेहनत चाहिँ गर्नु पर्यो होइन। मेहनत गऱ्यो भने चाहिँ नि सकिन्छ, काम गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। अब गाह्रो चाहिँ दुइटै गाह्रो हो होइन। खाना खानु मात्र पनि कति गाह्रो छ होइन, सबै प्रिपरेसन गर्नु पऱ्यो भने जस्तै हो। तर इन्ट्रेस्ट फर्स्टमा त इन्ट्रेस्ट हुनु पऱ्यो, त्यो कुनै प्रोफेसनमा आएको छौँ, त्यो प्रोफेसनमा आफ्नो इन्ट्रेस्ट र समय दिनु पऱ्यो र समय दिएको अनुसारको रिटर्न चाहिँ डेफिनेटली हुन्छ। हजुर,
एउटा राम्रो मोडल र एक्टरमा हुनुपर्ने गुण चाहिँ के हो जस्तो लाग्छ दाइ?
डिसिप्लिन चाहिँ हुनुपर्छ, डेडिकेसन हुनुपर्छ होइन। अनि समय चाहिँ दिनु पऱ्यो आफू आफ्नो जुनसुकै प्रोफेसनमा होस् होइन। त्यसमा चाहिँ नि आफू चाहिँ एकदमै डिसिप्लिन भएर लाग्यो र सिक्यो र समय दियो भने कुनै पनि प्रोफेसनमा काम गर्न चाहिँ नि सकिन्छ।
तपाईँको अहिले फिल्म मायाङ्क पनि आउँदैछ, कतिको सुटिङ कति सिद्धिसक्यो हजुर?
सुटिङ लगभग सकिसक्यो मायाङको, अहिले पोस्ट प्रोडक्सनको काम भइरहेछ। सो त्यसमा अलिअलि त्यसमा पनि अलिकति हल्का बिजी छु र अरू दुई तिनवटा मुभीको स्क्रिप्टिङको कामहरू भइरहेछ। सो त्यसमा पनि अलिकति बिजी भइरहेको छु। र आफ्नो फेसन इन्डस्ट्रीमा आफ्नो कोरियोग्राफी ट्रेनिङहरू, मेरो फेसन वर्कसपहरू, ट्रेनिङ वर्कसपहरू पनि चलाइरहेको छु। त्यसले गर्दा त्यसमा पनि अलिकति बिजी भइरहेको छु अहिले चाहिँ।
यो दिया मास्के दिदीसँग भएको फिल्म ठ्याक्कै के अरे
कुन चाहिँ?
अन्नपूर्ण होटेलमा भएको थियो, त्यसको उ त्यो
ए, त्यो चाहिँ अलिकति अहिले रोकिएको छ, सम टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ रोकिएको छ।
हजुर नाम
अब छिट्टै सुरु हुन्छ होला।
त्यही भएर कतिसम्म पुग्यो भने। अनि हुन्छ नि दाइ, हजुरको पनि एकजना छोरी हुनुहुन्छ है, एउटा छोरी, आफ्नो छोरीलाई चाहिँ के बनाउने सोचमा हुनुहुन्छ दाइ? डक्टर अथवा सरकारी जागिर खुवाउने विचारमा हुनुहुन्छ कि के हुन्छ नि मोडलिङ गर्ने अथवा कलाकार बनाउने सोचमा हुनुहुन्छ?
अहिले एज अ प्यारेन्ट, एउटा फादरको हिसाबले, प्यारेन्टको हिसाबले चाहिँ नि सोच्नु पर्दाखेरि चाहिँ नि मैले दिने भनेको अहिले राम्रो एजुकेसन र संस्कार हो उसलाई। अब मैले राम्रो किसिमको उसलाई चाहिँ नि संस्कार र पढाइ उसले राम्रो गरेपछि प्रोफेसन उसले आफैले चुज गर्छ होइन। मैले बनाएर ऊ बन्ने होइन र बनाउन सकिँदैन पनि होइन। मैले उसलाई चाहिँ अहिले राम्रो खालको चाहिँ एउटा चाहिँ नि एजुकेसन ब्याकग्राउन्ड उसको राम्रो होस् भन्ने हिसाबले त्यो चाहिँ मैले दिनु सक्छु अहिले। अब भोलि के बन्छ, के बन्ने उसलाई इच्छा छ, उसको इन्ट्रेस्ट केमा डेभलप हुन्छ भने कुनै पनि प्रोफेसनमा, कुनै पनि फिल्डमा उसको इन्ट्रेस्ट डेभलप भयो भने त्यसमा थप सपोर्ट चाहिँ म गर्छु। फेरि
हुन्छ नि आफ्नो हरेक बाबुआमाको इच्छा हुन्छ नि केही बनोस् भन्ने, तपाईँको चाहिँ के छ त्यस्तो?
एउटा सफल नागरिक बनोस् मेरो छोरी चाहिँ नि होइन, एउटा गुड ह्युमन बिइङ बनोस् अरूभन्दा पनि होइन। सबसे इम्पोर्टेन्ट त एउटा व्यक्ति राम्रो बन्नुपर्छ। प्रोफेसन त जुन पनि बन्नु सक्छ, जे पनि गर्नु सक्छ नि होइन। र असल व्यक्ति बनाउने कोसिस हो। हरेक प्यारेन्ट्सको एउटै मात्रै इच्छा हुन्छ उसको छोराछोरी असल बनोस् भनेर होइन। मेरो पनि त्यही नै हो र असल बनाउने कोसिसमा छु होइन, त्यही संस्कार दिने कोसिसमा छु। राम्रो पढाइ उसले गरोस् होइन, राम्रो कुराहरू सिकोस् होइन, असल नागरिक बनोस् पहिला चाहिँ, फर्स्टमा चाहिँ।
हजुर, मैले खास चाहिँ दाइबाट एन्सर आउला, मतलब के कुनै पेसाको भनेपछि म क्वेसन गरौँला भन्ने सोचेको थिएँ, दाइले कुनै पेसाको नाम लिनु भएन। मैले चाहिँ खासमा सोध्न चाहेको चाहिँ कि हाम्रो बुवा मम्मीले हुन्छ नि, मैले नै मेरो छोरालाई हुन्छ नि, त्यसले पनि आफै भन्छ कि म इन्जिनियर के अरे साइन्टिस्ट बन्छु भन्छ है। अनि त्यो हरेक बाबुआमाले साइन्टिस्ट होस् अथवा इन्जिनियर होस्, डक्टर होस्, सरकारी जागिर खाओस् भन्छ, तर किन कसैले पनि मोडल हुन्छ मेरो छोरा हिरो हुन्छ भनेर किन सोच्दैनन् जस्तो लाग्छ दाइ?
अब आउँछ त्यो दिनहरू पनि आउँछ, किन अहिले त्यो आइ पनि सकेको छ होइन। धेरैजना प्यारेन्ट्सहरूले अहिले सपोर्ट गरिराख्नु भएको छ, चाहे त्यो ब्युटी प्याजेन्टमा होस्, चाहे फेसन इन्डस्ट्रीमा होस्, चाहे एक्टिङमा होस् होइन। अहिले कतिपय एक्टिङ एकाडेमीहरू खोलेको छ, इन्स्टिट्युटहरू खोलेको छ। त्यहाँको युथहरूको चाहिँ नि इन्भल्भमेन्ट देख्दाखेरि प्यारेन्ट्सले सपोर्ट गरेर अहिले चाहिँ त्यो प्रोफेसनमा या त्यो इन्डस्ट्रीमा चाहिँ नि ट्रेनिङ लिइरहेको छन् होइन, कतिले काम पनि गरिरहेको छन्। भन्दाखेरि त्यो अहिले त्यति मात्र होइन, अहिले यति धेरै प्रोफेसन छ कि हामीले होइन, मिडियामा त्यतिकै स्कोप छ होइन, यो त्यो भन्ने नै छैन अहिले। पहिला पो त सीमित थियो होइन, एउटा चाहिँ नि सिक्योर, एउटा चाहिँ नि जागिर खाएपछि लाइफ सिक्योर होस् भनेर चाहिँ नि त्यो चाहनुहुन्थ्यो होला। अहिले त्यतिले मात्र होइन, अहिले धेरै कुनै पनि प्रोफेसनमा मान्छे सर्भाइभ हुनसक्छ होइन। त्यो सँगसँगै आफ्नो ट्यालेन्ट फरक फरक मान्छेमा फरक फरक किसिमको ट्यालेन्ट छ। कोही अब पढाइ सँगसँगै भनौँ न अब स्पोर्ट्समै अब लाइफ चाहिँ बिताएर नेपालमै चाहिँ सर्भाइभ भइरहेको छ होइन। खेलकुदमा पहिला के थियो र, खेलेर खाने हो र भन्ने किसिमको कुराहरू गर्थ्यो होला होइन, खेलेर के खान पाइन्छ र भन्ने कुरा गर्थ्यो। अहिले खेल जीवनमा पनि मान्छेहरू चाहिँ प्रोफेसनली चाहिँ सर्भाइभ भइरहेको छ भन्दाखेरि धेरैभन्दा धेरै नयाँ नयाँ प्रोफेसनहरू आइसकेको छ। अब आफ्नो आफ्नो ट्यालेन्टहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ, त्यो ट्यालेन्टलाई चाहिँ नि एक्सप्लोर गर्ने, भनौँ न त्यसलाई चाहिँ नि इन्भल्भ भएर आफूमा आफूले जानेको बुझेको कुराहरू आफूले ल्याएर कुनै प्लेटफर्ममा क्रिएट गर्न सक्यौँ भने, सम क्रिएसनमा क्रिएटिभिटीमा लगायो भने त्यसले धेरैले सिक्छ, अरूले पनि सिक्छ होइन। त्यो कुराहरूलाई लिएर चाहिँ नि धेरैजना अरू प्यारेन्ट्सहरू चाहिँ अहिले सचेत छन् र उहाँहरूलाई चाहिँ नि अहिलेको जेनेरेसन लक्की भन्नुपर्छ, किन प्यारेन्ट्सले धेरै नै सपोर्ट गर्छ, कुनै पनि प्रोफेसनमा होस्, तर प्यारेन्ट्सले चाहिँ सपोर्ट गरेकै पाउँछ मैले चाहिँ।
हामी अन्तमै छौँ दाइ है, तपाईँको टाइम पनि लियौँ किनभने सबैजना गइसक्नु भएको थियो, हजुरले गाह्रो भइरहेको छ, खाजा पनि खानुभएको छैन है। अनि हुन्छ नि दाइ, अब हाम्रो अब आउने फिल्महरूमा हजुर फिल्म क्षेत्रमै लागिराख्नुहुन्छ कि फेसन सोलाई पनि अगाडि लाग्ने विचारमा मतलब हजुर हुनुहुन्छ?
मैले भने मेरो कम्पनीमा इभेन्ट, प्रोडक्सन र चाहिँ नि मार्केटिङ, यो तिनवटा कामहरू मेरो कम्पनीबाट हुन्छ, बिग बेल एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडबाट चाहिँ नि। भोलिको दिनमा प्रोडक्सनको कुरा गर्ने हो भने नेपाली चलचित्र क्षेत्रमा पनि प्रोडक्सनको कामहरू पनि हामी सुरुवात गर्ने सोचमा छौँ। अनि इभेन्ट्स एन्ड मार्केटिङ त भइ नै हाल्यो, चाहे म मुभीमा बसेर काम गरौँ या बाहिरको काम गरौँ होइन, यो दुइटै चिजको लागि चाहिँ नि इभेन्ट्स र मार्केटिङ भनेको सब्जेक्ट चाहिन्छ चाहिन्छ होइन। भोलिको दिनमा मुभीको पनि मार्केटिङ गर्नै पर्यो, मुभी पनि प्रमोसनको लागि चाहिँ नि इभेन्ट्सहरू गर्नै पर्यो। त्यो सँगसँगै मेरो आफ्नै प्रोफेसन एज अ कोरियोग्राफर, ट्रेनरको रूपमा मेरो फेसन वर्कसपहरू, सोजहरू, ट्रेनिङहरू भइ नै रहेको छ, त्यो पनि म कन्टिन्यू नै गरिरहेको छु र मुभी पनि कन्टिन्यू गरिरहेको छु। अब वर्षको दुईवटा मुभीसम्म म म्याक्सिमम् दुईवटादेखि तिनवटा मुभी गर्ने हो। दुईवटा तिनवटा मुभी भनेको मेरो समय भनेको चिज 5 देखि 6 महिना मैले टाइम दिए पुग्छ र बाँकी 5-6 महिना चाहिँ नि म आफ्नै फिल्डको लागि यता पनि काम गर्ने भने दुइटै साइड बाई साइड लिएर मैले चाहिँ नि आफूलाई बिजी राख्नु पनि खोजेको हो र आफ्नो भनौँ न एउटा कन्ट्रिब्युसन के गर्नु सक्छ अझै पनि, किनभने अगाडि बढ्नको लागि चाहिँ अझै धेरै कुराहरू बाँकी नै छ, गर्नुपर्ने कामहरू थुप्रै नै छ होइन। सो दुवै सेक्टरलाई लिएर आफूले जानेको, आफूले भनौँ न सुरु गरेको प्रोफेसनलाई इभेन्ट्स, मार्केटिङ र प्रोडक्सन जुन आफ्नो मेरो बेस मेन चाहिँ मेरो चाहिँ नि काम हो, त्यो काम चाहिँ नि दुवै फिल्डलाई कतिको चाहिँ नि हेल्प हुन्छ र त्यो भित्र बसेर चाहिँ नि यो इन्डस्ट्रीलाई अगाडि कसरी बढाउन सकिन्छ मेरो आफ्नो साइडबाट चाहिँ नि त्यसमा चाहिँ बसेर काम गरिरहेको छु मैले चाहिँ।
मैले एउटा अर्को क्वेसन पनि सोध्न चाहेँ दाइलाई है, एउटा मोडेल र एक्टरले हाम्रो अहिले यो देश मतलब यो क्षेत्रको अवस्था तपाईँले राम्रोसँग बुझिसक्नु भएको छ, आफ्नो जीवन चलाउनको लागि कतिको गाह्रो छ?
होइन, जीवन चलाउनु गाह्रो र साह्रो भन्दाखेरि पनि कुनै पनि प्लेटफर्मलाई चाहिँ नि लङ टर्म लिने कि सर्ट टर्म लिने भन्ने कुरा हुन्छ होइन। अब एउटा प्रोफेसनमा हामी बसिसकेपछि त्यसलाई चेन्ज गर्दै जान्छौँ क्या हामी। अब फेसन मोडलिङ प्लेटफर्म भनेको चिज 50 वर्षको प्लेटफर्म होइन एज अ मोडल होइन।
त्यो साइडको लागि हुनसक्छ, तर एकाडेमिक ब्याकग्राउन्ड चाहिँ हुनै पर्यो होइन, आफ्नो प्रोफेसन चाहिँ चुज गर्नै पर्यो। त्यो एउटा चाहिँ ग्ल्यामर इन्डस्ट्री हो, एउटा चाहिँ नि प्लेटफर्म हो, जुन प्लेटफर्मबाट चाहिँ आफूले केही आफ्नो त्यो समयमा टिनेजर्सहरूलाई त एउटा युथहरूको लागि त एउटा राम्रो प्लेटफर्म हो नि त सुरुवातको फेजको लागि चाहिँ होइन। त्यो सुरुवातको फेजमा त्यो प्लेटफर्म क्रिएट गरेर त्यो प्लेटफर्मबाट धेरै कुरा सिकेर अब प्रोफेसनल लाइफमा यी सबै कुराहरू काम लाग्छ। एज अ मोडलिङ प्रोफेसनमा जुन चाहिँ नि हाम्रो चाहिँ नि पर्सनालिटी डेभलपमेन्टको कुराहरू छ, जुन सेल्फ ग्रुमिङको कुराहरू छ, जुन चाहिँ नि एउटा सफ्ट स्किलको कुराहरू छ होइन, जुन एउटा भनौँ न त्यो सबै कुराहरू कुनै पनि प्रोफेसनको लागि काम लाग्ने कुरा भएकोले गर्दाखेरि अब फ्यासनको सेन्स र फ्यासनको बारेमा थाहा हुनु त राम्रै कुरा हो नि। हरेक प्रोफेसनको लागि या इन्डिभिजुअलको लागि पनि फ्यासनको सेन्स हुनु त हरेक मान्छेमा त्यो फ्यासन सेन्स त छँदैछ। त्यो फ्यासन सेन्स हुँदा हुँदै पनि प्रोफेसनल लेभलमा काम हुँदाखेरि professional designers, makeup artist, hair stylist होइन, र प्रपर तरिकाको चाहिँ जेस्चर, पोस्चर्स, एक्सप्रेसन्सहरू होइन, त्यो सबै कुराहरू सिकिसकेपछि कुनै न कुनै प्रोफेसनमा जहाँ गए पनि काम लाग्ने भएकोले गर्दाखेरि चाहिँ नि यो चाहिँ एउटा प्लेटफर्मको रूपमा एउटा चाहिँ लर्निङको फेजमा चाहिँ यसलाई लिन सकिन्छ, यसलाई कन्टिन्यू पनि गर्न सकिन्छ होइन। अब मोडलिङ प्रोफेसनमा धेरैवटा कामहरू छ, ऱ्याम्प मात्र होइन, एड क्याम्पेन्सहरू छ, म्युजिक भिडियोजहरू छ होइन, कति कमर्सियल्सहरू छ, त्यसमा चाहिँ नि बच्चादेखि बुढाबुढीहरूसम्म पनि काम लाग्छ नि त होइन। त्यो सबै एउटा काइन्ड अफ एउटा मोडलिङको एउटा पार्ट अफ लाइक जब हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ नि कुनै पनि एजको लागि मोडलिङ चाहिँ नि यही एजको लागि मात्र हुनुपर्छ भन्ने छैन होइन। कुनै पनि एजको लागि चाहिँ काम चाहिँ गर्न पाइन्छ त्यो समय अनुसारको र इन्ट्रेस्ट भयो भने चाहिँ नि। तर त्यो सँगसँगै आफ्नो प्रोफेसनलाई चाहिँ नि अरू एकाडेमिक वाइज पनि आफू साउन्ड भएर बस्यो भने चाहिँ नि अरू पनि कामहरू साइड बाई साइड गर्दै लिएर जानुपर्छ। जस्तै कि अब त्यसभित्र पनि प्रोफेसनली काम गऱ्यो भने makeup artist long time profession भयो होइन, hair stylist long time professional भयो, fashion designer long time professional भयो, कोरियोग्राफी लङ टाइम प्रोफेसन भयो। त्यो चाहिँ लामो समयसम्म गर्न सक्ने कामहरू भयो सबै। अरू भनेको चिज चाहिँ यो सर्ट टर्म प्रोफेसन चाहिँ हो होइन। मोडलिङको एज आउँछ, त्यसपछि उसको एकाडेमिकले गर्दाखेरि उसलाई अघि भनेको जस्तो डिफ्रेन्ट धेरै खालको चाहिँ नि अहिले अपर्च्युनिटिजहरू छ एकाडेमिक वाइज पनि होइन। उसलाई चाहिँ फर्दर स्टडी बाहिर जान्छ मान्छे अहिले युथहरू होइन, या उसलाई इन्ट्रेस्ट अरू चिजहरूमा पनि होला, जुन एकाडेमिक उसले चाहिँ नि पढेको हुन्छ त्यो पढाइ अनुसारको उसलाई इन्ट्रेस्टहरू चेन्ज हुँदै जान्छ, त्यो अनुसारको उसले चेन्ज भएर आफ्नो प्रोफेसनमा लाग्न सकिन्छ। तर मोडलिङको ब्याकग्राउन्ड पाएदेखि चाहिँ नि उसलाई कुनै पनि ठाउँमा चाहिँ नि आफूलाई प्रेजेन्ट गर्नुलाई चाहिँ नि होइन सजिलो चाहिँ हुन्छ।
हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा दाइ?
दर्शकलाई त्यही नै हो, अब मेरो जति पनि अब सिनेमाहरू यहाँले हेर्नु भएको छ या हेर्नु भएको छैन भने हेर्नुहोला, अहिले युट्युबमा पनि छ र एक दुईवटा चाहिँ नि अब यो एपमा पनि छ, फोपी भन्ने एपमा भर्खरै चाहिँ नि यो ऐश्वर्य चाहिँ नि अपलोड गरिएको छ, त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। त्यही हो, यहाँले हेर्नुहोला, सिनेमा हेरिदिनु होला र आउने सिनेमाहरू पनि जसरी तपाईँहरूले पहिलाको सिनेमालाई चाहिँ नि माया गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसै गरी चाहिँ नि सम्पूर्ण नेपाली चलचित्रहरूलाई चाहिँ नि माया गरिदिनु होला र मैले खेलेको चलचित्रलाई पनि तपाईँहरूले माया गर्नुहोला, हेरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। Thank you so much.
Thank you so much दाइ, हजुरलाई पनि विशेष धन्यवाद हामीलाई समय दिनुभएकोमा। Thank you.
Thank you so much.